दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, अन्तत प्रधानमन्त्री बालेन्द्र शाह बालेन उत्रे कडा एक्सनमा। पूर्व प्रधानमन्त्री ओली र लेखकलाई पक्राउ गर्ने बारे छलफलमा सरकारबाट। दर्शकवृन्द, सरकारले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने बारे छलफल थालेको छ। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै सरकार पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई पक्राउ गर्ने बारे छलफलमा जुटेको छ। बालेन शाह बालेन प्रधानमन्त्री भएपछि बसेको मन्त्रीपरिषद बैठकले पहिलो निर्णय अनुसार सरकारले ओली र लेखकलाई पक्राउ गर्ने बारे छलफल थालेको सुरक्षा र रासपा स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ पनि सुरक्षा निकायको प्रमुखसँग परामर्श रहेको उनको सचिवालयले जनाएको छ। मन्त्रीपरिषदको पहिलो बैठक गत 23 र 24 भदौको जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनलाई तत्काल कार्यान्वयनमा लाने निर्णय गरेको छ। दर्शकवृन्द, आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिर्देशक चन्द्रकुबेर खापुङ लगायतलाई कारबाहीको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले बुझाएको सो प्रतिवेदन सङ्घीय संसद सचिवालय पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरिएको थियो। के आजै राति पक्राउ पर्लान् त ओली, यो भनी हेर्न बाँकी नै रहेको छ भने बालेन फुल एक्सनमा उत्रिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, यता केपी शर्मा ओली कारबाहीमा पर्ने भएपछि महेश बस्नेतको रुवाबासीबाट। दर्शकवृन्द, नेकपा एमाले सचिव महेश बस्नेत बालेन शाह नेतृत्व सरकारले पहिलो मन्त्रीपरिषद बैठकमै जेनजी घटनाको जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदनबारे गरेको निर्णयप्रति आपत्ति जनाएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले सुरक्षाकर्मीको हकमा अध्ययन समिति गठन गर्ने तर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूको हकमा सोझै कार्यान्वयन गर्ने निर्णय कुटिल र षड्यन्त्रपूर्ण रहेको आरोप लगाएका छन्। उनले यस्तो निर्णयले राजनीतिक बदला लिने प्रयास झल्किने बताएका छन्। बस्नेतले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा सरकारले धरपकड तथा राजनीतिक प्रतिशोधको बाटो अपनाई देश पुनः द्वन्द्वतर्फ धकेलिने जोखिम पैदा हुने चेतावनी दिएका छन्। यदि सरकारले राजनीतिक बदला लिन खोज्यो भने उसको पहिलो गाँसमै ढुङ्गा पर्ने मात्र होइन, देशलाई पुनः द्वन्द्वतर्फ धकेल्ने खतरा हुन्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, उनले न्याय सबैका लागि समान हुनैपर्ने बताउँदै पक्षपाती निर्णय कुनै पनि हालतमा स्वीकार नहुने र आवश्यक परे सशक्त प्रतिरोध हुने चेतावनी समेत दिएका छन्। बस्नेतले भदौ 23मा आन्दोलन भड्काउने, स्कुले पोसाकमा बालबालिकालाई जबरजस्ती सडकमा उतार्ने, तनावपूर्ण वातावरण सिर्जना गर्ने तथा भदौ 24मा सदन, सिंहदरबार, सर्वोच्च अदालत, सरकारी कार्यालय, निजी उद्योग तथा व्यक्तिका घर आगजनी र तोडफोडका घटनामा संलग्न व्यक्तिहरूमध्ये केही अहिले प्रधानमन्त्री, मन्त्री र सांसद बनेको उनको भनाइरहेको छ। दर्शकवृन्द, केपी शर्मा ओलीलाई कारबाही गर्ने भएपछि एमालेमा भुइँचालो नै गएको छ भने महेश बस्नेतको होसचेत उडेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री बालेन शाहले कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। शुक्रबार शपथ लगतै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पदभार ग्रहण गरेपछि कर्मचारीहरूलाई आफ्नो सरकारको स्पिरिट क्याच समात्न गर्ने निर्देशन दिएका छन्। कुनै पनि नियम कानुन संशोधन गर्नुपर्दा आफू नेतृत्व सरकार बलियो भएको स्मरण गराउँदै बहानाबाजी गरेर काम नरोक्न स्पष्ट निर्देशन गरेको एक सचिवले बताएका छन्। दर्शकवृन्द, जसरी हामीले सरकार गठन गरेका छौँ, हामी जसरी अघि बढ्न खोजेका छौँ, त्यो अनुसार स्पिरिट तपाईँहरूले पनि समात्नुपर्छ। प्रधानमन्त्री शाहको भनाइ उद्धृत गर्दै ती सचिवले भने नियम कानुन परिवर्तन गर्नुपर्ने लगायत कुराहरूमा कुनै बहाना नगरेर नियम कानुन जे गर्नुपर्ने हो हामी त्यो ल्याउन सक्छौँ, कुनै पनि बहाना नगरेर काम गर्नुलाई उनले कुनै पनि विषय देखाएर ढिलासुस्ती नगर्न पनि कर्मचारीहरूलाई स्पष्ट रूपमा भनेका छन्। कुनै पनि कुरा देखाएर ढिलासुस्ती गर्न पाइँदैन बालेनले भनेका छन्। दर्शकवृन्द, सरकारी कर्मचारी नवनियुक्त मन्त्री सहितको उक्त ब्रिफिङ धेरै लामो समय भने चलेको थिएन। करिब 5 मिनट मात्र निर्देशन दिने गरी उहाँले सम्बोधन गर्नुभयो। हामी सुन्यौँ मात्रै ती सचिवको भनाइरहेको छ भने बालेन शाह फुल एक्सनमा मैदानमै उत्रिएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई संयुक्त राज्य अमेरिकाले बधाई दिएको छ। यता स्थिति अमेरिकी दूतावासले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री शाह र नयाँ सरकारलाई बधाई दिँदै अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अघि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक रहेको पनि उल्लेख गरेको छ। दर्शकवृन्द, देश तथा विदेशबाट नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाईको ओइरो लागेको छ भने 3 करोड नेपाली जनताले जय बालेन भन्दै बालेनमाथि ठुलो आशा र भरोसा गरेका छन्।